ओके, रूख चढ्ने प्रतिसपर्धामा सिनो खाने गिद्ध खुरूक्क रुखको टुप्पोमा चढ्छ र जित्छ, शिकार खेल्ने बाघले हार्छ। अनि यो चाहिँ अहिलेको एसईको सन्दर्भमा हो। अनि यसमा मैले एउटा नाटक लेखेको छु, तपाईँहरू कसैले चाहिँ इन्ट्रेस्टिङ लागेर यसलाई मञ्चन गरिदिनुहुन्छ कि भन्ने आशाले पनि यो यहाँ सेयर गर्दैछु। कथामा के हुन्छ भने एउटा गाउँ हुन्छ, त्यो गाउँमा बुवा आमा छोरा छोरी हुन्छ। अनि चलन चाहिँ के रहेछ भने त्यहाँ 16 वर्ष पुगेपछि छोराछोरीको तौल लिने चलन, नाप्ने चलन रहेछ। अनि नाप्न चाहिँ सहरबाट सहरका एक हुल ढाका टोपी लाएका एकदम राष्ट्रिय पोसाकमा सजिएका मान्छेहरू आउँछन्। आएपछि अनि त्यहाँ चाहिँ एउटा के अरे डन्ठी लट्ठी बोकेर एकतिर चाहिँ छोरोलाई बाँधेर झुन्डाउँछ, अर्कोतिर चाहिँ एउटा बोरा राखेर बोरामा गिट्टी बालुवा हालेर ब्यालेन्स गर्छ। अनि ब्यालेन्स गरिसकेपछि अनि त्यो सहरका चाहिँ सहरहरूको समूहले चाहिँ त्यो गिट्टी बालुवा काठमाडौँ लिएर आउँछ, बाटोमा चुहेर जान्छ, ए यहाँ चुह्यो भन्दै टाल्दै टाल्दै ल्याइ पुऱ्याउँछ। अनि ल्याइ पुऱ्याइसकेपछि यहाँ चाहिँ ढक तराजुमा त्यो जोखेर तौल थाहा हुन्छ, ए यो त 25 किलो रहेछ भनेर जोख्छ। अनि जोखिसकेपछि सर्टिफिकेट बनाएर फेरि गाउँमा लगेर दिन्छ 6 महिना पछाडि। अनि गाउँमा उत्सव हुन्छ, बुवा आमा खुसी हुन्छन्, ल हाम्रो छोराको तौल थाहा भयो, के अरे 25 किलो। अनि त्यो उत्सव मनायो। अनि त्यसपछि छुट्टीमा चाहिँ उनीहरू फेरि काठमाडौँ घुम्न आउँछ। काठमाडौँ घुम्न आउँदाखेरि चाहिँ पुतली सडकमा चाहिँ एउटा सानी फुच्ची चाहिँ डिजिटल तराजु लिएर बसिरहेको हुन्छ। अनि त्यसपछि तौल नाप्नुहोस् भनेर लेखेको हुन्छ। अनि छोरोले देख्छ, ए छोरो के अरे मम्मी मम्मी यहाँ त के अरे आमा आमा यहाँ चाहिँ नि तौल नाप्ने, तौल नाप्नुहोस् भन्छ त भनेर भन्छ कि। अनि कहाँ रहेछ भनेर बुवाले सोध्छ। ए यस्तोले नापेर पनि हुन्छ, यस्तो फुच्ची केटीले नापेर कहाँ हुन्छ, तिम्रो तौल भनेको 25 किलो हो, तिम्रो तौल चाहिँ नि यस्तो तौल त यो सहरका सहरहरूले नाप्ने हो भन्छ। अनि आमाले सोध्छ कति नि तिमीले तौल लिएको भनेर सोद्धाखेरि चाहिँ 10 रुपियाँ भनेपछि अनि छोरा छोरी सबै मिलेर चाहिँ ल जोखेर त हेरौँ न, कमसेकम 10 रुपियाँ त रहेछ नि भनेर जोखेर हेर्छ। जोखेर हेर्दाखेरि 45 किलो निस्किन्छ। अनि बुवाले नजिकबाट आएर भन्छ, मैले अघि भनेको होइन, यस्तो फुच्चीले नापेर पनि कहीँ हुन्छ, मेरो छोरा भनेको 25 किलो, आइज त भनेको 25 किलो होस् भन्दै गर्वका साथ जान्छ। अनि उनीहरू दोधारमा पर्छ, अस्ति सर्टिफिकेट पाएछ 25 किलोको, अहिले यहाँ 45 किलो निस्किया छ। अनि त्यसपछि सहरमा काठमाडौँ सहर घुम्दै गर्दाखेरि अर्को ठाउँमा पनि त्यो डिजिटल तराजु छ, ऊ त्यहाँ पनि छ, त्यहाँ पनि छ। अनि जताततै जोग्दै जाँदाखेरि उनीहरूले चाहिँ नि पछि कन्फर्म हुन्छ यो चाहिँ वास्तवमा 45 किलो रहेछ। अनि अहिलेको यो सन्दर्भमा चाहिँ यो एसईको परीक्षा प्रणाली वास्तवमा यो सरहरू, तपाईँको छोराछोरी फेल भएकोमा तपाईँ अभिभावकहरू, तपाईँ शिक्षकहरू अहिले दुखित हुनुहुन्छ होला। यो चाहिँ मलाई चाहिँ विद्यार्थीको दोष, शिक्षकको दोष, अभिभावकको दोष जस्तो मलाई लाग्दैन। यो चाहिँ मलाई सरकारको जस्तो लाग्छ। यो चाहिँ यो गलत ढक तराजुले नाप्ने परिपाटीको हो जस्तो लाग्छ। पहिलो कुरो चाहिँ यो हाम्रो सरकार चाहिँ मलाई के अरे जडिया बुवा जस्तो लाग्छ, केटाकेटी तर्साएर लुट धन्दा गर्ने। के हुन्छ तपाईँले यो छोराछोरीलाई तर्साएर, बालबच्चालाई तर्साएर, यो कोचिङको किताब छापेर, शिक्षकहरू त्यत्रो चाहिँ कोचिङ पढाउन लाएर, यस्तो काम नलाग्ने चिज गर्न लाएर, यो अहिलेको परीक्षाको प्रणालीले केही पनि नाप्दैन कि। जस्तै मैले कम्प्युटर पढाएको 23-24 वर्ष भयो, म चाहिँ नि अहिले नयाँ कम्प्युटर प्रविधि के आउँदैछ त्यसमा जानकारी राख्ने मान्छे हुँ र कम्प्युटरलाई कामसँग कसरी जोड्ने भनेर जोडेर हिँड्ने मान्छे म सिकारी हुँ। एक किसिमले कम्प्युटर चलाउने कुरामा म बाघ जस्तै, म आफै हन्ट गर्ने मान्छे, म आफै शिकार खेल्ने मान्छे, म आफै अप टु डेट राख्ने मान्छे हुँ। तर अहिले चाहिँ नि हाम्रो 10, 9, 10 को यो चाहिँ नि कम्प्युटर किताबमा यहाँ चाहिँ मैले पनि कण्ठ गर्नुपर्छ, किनभने मैले चलाउन छोडेका 10 वर्ष 15 वर्ष पुरानो प्रोग्रामहरू सिकाएको छ, जुन मलाई छुन पनि हेर्न मन लाग्दैन। यो चलाउँदैन, किन चलाउनु पर्यो मैले पाठ्यक्रमको सरसँग एकचोटि भेट्दाखेरि चाहिँ मैले के भनेको छु भने, हेर्नुहोस् सर, अहिलेको जमाना चाहिँ ग्यास चुलोको हो, अब हामीले सोच्नुपर्ने चाहिँ विद्युतीय चुलोको हो। तर यहाँ चाहिँ तपाईँले भुसको, दाउराको, गोबर ग्यासको कुरो गर्नुभएको छ, यो के गर्नुभयो है? त्यस कारणले मैले पनि यो कण्ठ गरिनँ भने फेल गर्छु। फेल गर्दैमा म कम्प्युटर चलाउन नजान्ने भन्ने हुँदैन। हाम्रोमा यो समस्या चाहिँ पास गर्छ, जिपिए 4 आउँछ, कम्प्युटरमा जिपिए 4 ल्याउँछ, कपीमा लेखेर ल्याउँछ, तर चलाउन जान्दैन। छोराछोरीले आमालाई माया गर्नुपर्छ भनेर के अरे उत्कृष्ट निबन्ध लेखेर कपीमा चाहिँ नम्बर ल्याउँछ, कपीमा माया गर्छ, तर घरमा आमालाई माया गर्ने केटाकेटीहरू फेल हुन्छ। कपीमा चाहिँ नि राम्रो अङ्क लेखेर देशको माया भनेर चाहिँ नि झन्डा ओढेर चाहिँ नि देशलाई माया भन्नेहरू चाहिँ जिपिए 4 आउँछ, अनि साँच्चैकै माया गर्ने मान्छेहरू पछाडि जान्छ। त्यस कारणले यो परीक्षा प्रणाली चाहिँ ढक तराजु जस्तो छ। यसमा फेल भएर तपाईँहरू नआत्तिनुहोस्, केही पनि हुन्न। जिन्दगी जिउने जिपिएले होइन, जिन्दगी जिउने तपाईँको छोराले हो, उसको व्यवहारले हो, ऊ अरूसँग कसरी घुलमिल गर्छ, कसरी हिँड्छ, कतिको हँसिलो छ, कतिको सम्बन्ध जोड्न जान्दछ, त्यो मान्छेले हो, सिनो खाने गिद्धले होइन। त्यस कारणले यो चाहिँ नि पहिलो कुरो हो, सरकारको कमजोरी हो। हाम्रो सरकार चाहिँ के अरे जडिया बुवा, मैले अघि भने नि, यो नेपालमा मात्र हो यस्तो परीक्षा प्रणाली भएको देश। अरू देशमा मैले अमेरिकामा 6 वर्ष पढेँ, मैले मेरो छोराछोरीलाई त्यहाँ पढेँ, आफै त्यहाँको ग्रेजुएट हुँ। मैले त्यहाँ पढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ शिकार खेल्न सिकाइने हो, गिद्ध बन्न सिक्ने, घोक्ने होइन। तपाईँले सोच्ने हो, विचार गर्ने हो, रिसर्च गर्ने हो, किताब लेख्ने हो। अनि त्यसपछि पास फेल चाहिँ तपाईँको पढाइ सिद्धिने बेलामा टिचरले पास फेल पनि गराइसक्छ है। तपाईँले यहाँ जस्तो फेरि तयारी गरेर घोकेर के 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 गरेर चाहिँ नि पढ्नु पर्दैन। अनि त्यो गर्ने देश चाहिँ सफल हुने। अनि हाम्रोमा चाहिँ यहाँ चाहिँ त्यो कर्मकाण्ड किन हो? 10को यो कर्मकाण्ड किन हो? 12को यो कर्मकाण्ड किन हो? त्यसपछि के अरे कलेजको कर्मकाण्ड किन हो? सबै टिचरलाई दिनु यसको अधिकार, सबै यो चाहिँ शिक्षण संस्थालाई दिनु, त्यो राखेको किन नि? त्यो सरकारले चाहिँ पुलिस राखेर सबै यस्तो नाटक गर्नुपर्ने भए यो शिक्षक संस्था के को लागि चाहेको? त्यसैले डिजिटल तराजु कसरी बनाउने? डिजिटल तराजु बनाउनु छ भने अब परीक्षा बोर्डले चाहिँ यो अहिलेको परीक्षा प्रणाली चेन्ज गर्ने, नेपालभरि शिक्षण के अरे त्यो टेस्टिङ सेन्टरहरू खोल्ने र अनि त्यो टेस्टिङ सेन्टरमा विद्यार्थीले 3-3 महिनामा गएर जाँच दिन पाउने, टफल दिए जस्तै आइएल्स दिएपछि अनि रिजल्ट आउने 2 दिनदेखि लिएर 2 हप्ताभित्र रिजल्ट आउने सिस्टम बनाउने। तर एनिवे अहिले मेरो मेन अनुरोध भनेको चाहिँ यो नाटक कतै मञ्चन गरिदिनु भयो भने, तपाईँलाई अझ थप मसँग चाहिँ सम्पर्क राखेर यसलाई राम्रो बनाउने इच्छा छ भने गर्नुहोला। तर यो नाटक कसै न कसैले चाहिँ नि तपाईँको स्कुलमा बालबच्चालाई खेलाउनु होला, कसै न कसैले यसलाई चाहिँ नि एउटा नाटक बनाएर प्रस्तुत गरिदिनु होला भन्ने अनुरोध छ। अहिलेलाई बिदा माग्छु, दुखी नहुनु होला है त।